हावाको चिसो स्पर्श, पहाडको सुनौलो चमक र हरेक मोडमा नयाँ कथा। कहिलेकाहीँ मनले नयाँ दृश्य खोज्छ, नयाँ श्वास खोज्छ र त्यही खोजीले आज मलाई नागथलीतिर ल्याइरहेको छ। सहरको हल्लाबाट टाढा समय बिस्तारै बग्छ अनि जीवन गहिरो महसुस हुन्छ। सायद यही हो यात्रा, बाहिर होइन, आफैभित्र फर्किनु। गन्तव्यभन्दा धेरै त यात्रा सुन्दर हुँदो रहेछ। इन्जिनको आवाजमा लुकेको स्वतन्त्रता, यही हो राइडको असली मजा। एक्लै यात्रा सुरु गरे पनि प्रकृतिले कहिले एक्लो हुन दिन्न। मेरो र मेरो बाइकको यात्रा त्रिशुलीबाट सुरु भयो र प्रकृतिसँग भिज्दै भिज्दै स्याफ्रुबेसी पुग्दै रोङ्गापुल आइपुगेँ। यहाँबाट सिधा गयो भने गढी पुग्छ र मेरो डेस्टिनेसन लेफ्टपट्टि भएको कारणले गर्दा म चाहिँ लेफ्टपट्टि लागेँ। सहर र बस्ती सबैलाई छाड्दै, तातो पानीलाई पनि छाड्दै म पुग्छु ब्रेन्थाङ। ब्रेन्थाङबाट उकालो लाग्नुपर्ने भएको कारणले गर्दा म यहाँ आएर खाजा खाँदैछु। उचाइमा आएर खाजा निकै नै स्वादिष्ट हुँदो रहेछ। मलाई यहाँसम्म ल्याइ पुर्याउने मेरो साधनले यहीँ छोडेर म उकालो लाग्छु नागथलीतर्फ।
ल गाइजहरू, म चाहिँ अब ब्रिङदाङमा बाइक राखेँ, त्यसपछि चाहिँ हिँड्नुपर्ने रहेछ नागथलीको लागि माथि। त्यसपछि अब म हिँड्दैछु। अब 40-45 मिनटमा पुगिन्छ भन्ने कुरा चाहिँ हेरौँ कति टाइम लाग्छ, नागथली भएर हेरौँला है त।
हावाको वेगसँग दौडिनुपर्छ, तब मात्रै आजको यात्राले अर्थ राख्छ। उचाइ जति बढ्छ मन त्यति हलुका हुने रहेछ, मानव कुनै अदृश्य बोझ तलै छडेर आएको जस्तो। यात्रामा लागेको थकाइ र भोको र भोकोपछि पाएको खाना, दायाँ बायाँ केही नहेरी खानामा मात्र ध्यान गयो मेरो। र भोकपछिको थकान मेट्नलाई चाहिँ आज मलाई 103 नम्बरको कोठाले साथ दिनेछ। अँध्यारोले सबै कुरा ढाक्छ, तर मेरो प्लान ढाक्न सक्दैन। नागथलीबाट हाइक गरेर मलाई तारुचे पिकसम्म पुग्नु छ।
ल गाइजहरू, म चाहिँ अब तारुचे पिकमा पुग्न लागेँ। बिहान नागथलीबाट लगभग 4:45 हिँडेको थिएँ, 6 बज्न लाग्यो, ठ्याक्कै 1.5 घन्टा जति लाग्दो रहेछ। बाटो चाहिँ यस्तो दामी छ पारी सिन, दामी छ। सनराइज हुन लागिरहेछ। अब माथि गएर चाहिँ सनराइजको चाहिँ भ्यू चाहिँ दामी हेर्न पाइने भयो गाइजहरू होइन। यस्तै हो, रमाइलो छ पुरै। ल गाइज, एकछिनमा भेटौँला।
ल, म चाहिँ अहिले ठ्याक्कै तारुचे पिकको टपमा आइपुगेको छु, जुन चाहिँ तामाङ हेरिटेज ट्रायल अन्तर्गत पर्दछ र हाइट भनेको यसको 3700 मिटर, समुद्र सतहदेखि 3700 मिटर छ। यहाँबाट 360 भ्यू, हिमालहरूको 360 भ्यू हेर्न सकिन्छ भने तिब्बतको गाउँहरू पनि देखिन्छ। यी विशाल हिमालहरू देख्दा लाग्छ कि उचाइ जित्नकै लागि जन्मेका हुन्। यात्रा लामो थियो, तर यहाँ उभिँदा लाग्छ सबै थकाइ, सबै पीडा यही दृश्यले पग्लाइदिएको छ। यहाँबाट देखिने पारीको गाउँहरू चाहिँ सबै तिब्बतियन गाउँहरू हुन्। जसका लागि यात्रा सुरु गरेको थिएँ, त्यो दृश्य मलाई यतै स्वागत गर्दै उभिएको थियो। यी हिमालहरू यी केवल शिखर होइनन्, यी त प्रकृतिले लेखेका काव्य हुन्। यो झन्डा केवल रङ होइन, यो शान्ति, करुणा र बोधिको प्रतीक हो, जसको छायामा मन शान्त हुन्छ र विचार उज्यालो। जहाँ सूर्यले हिमालमा सुनौलो रङ छरिदिन्छ, हावा चिसो हुन्छ, तर मन भने एकदम शान्त। यहाँ प्रकृति बोल्दैन, तर सबैभन्दा गहिरो कुरा यहाँबाटै सुनिन्छ। गन्तव्य भेटियो, तर यात्रा सकिँदैन, किनकि यस्ता दृश्यहरू मनमा बस्छन्, फेरि बोलाउँछन्। नागथली, म फेरि आउँछु।
दाइ, दाइ, दाइ।
कस्तो दामी छ।